हे लाइछ बेसना चिन्न नि नसक्ने आइछ फेसना। यति त टोलाइन झन्डै मैले, हे भाइ भनी बोलाइन लाइछ बेसना, हे लाइछ बेसना चिन्न नि नसक्ने आइछ फेसना, हे लाइछ बेसना चिन्न नि नसक्ने आइछ फेसना। हे नक्कल पनि हो कति भाँति टाइट पाई, हे छ इन्चको हिलमाथि लाइछ बेसना, हे लाइछ बेसना चिन्न नि नसक्ने आइछ फेसना। हो कति भाँति टाइट पाई, हे छ इन्चको हिलमाथि लाइछ बेसना, हे लाइछ बेसना चिन्न नि नसक्ने आइछ फेसना, हे लाइछ बेसना चिन्न नि नसक्ने आइछ फेसना। हे ब्युटी कन्टेस्ट फेसन सो भन्ने ढाका टोपी, हे लाउनेलाई नगन्नेलाई छ बेसना, हे छ बेसना चिन्न नि नसक्ने छ फेसना। फेसन सो भन्ने ढाका टोपी, हे लाउनेलाई नगन्नेलाई छ बेसना, हे छ बेसना चिन्न नि नसक्ने छ फेसना, हे छ बेसना चिन्न नि नसक्ने छ फेसना। हे सकेसम्म थप्दै जाउँ कीर्ति नसके नि, हे नछोडौँ संस्कृति नलौ बेसना, हे नलौ बेसना, सबभन्दा राम्रो त हाम्रै फेसना। थप्दै जाउँ कीर्ति नसके नि, हे नछोडौँ संस्कृति नलौ बेसना, हे नलौ बेसना, सबभन्दा राम्रो त हाम्रै फेसना, हे नलौ बेसना, सबभन्दा राम्रो त हाम्रै फेसना, हे नलौ बेसना, सबभन्दा राम्रो त हाम्रै फेसना।
नेपाल र नेपालीको शान, कला र संस्कृति हाम्रो पहिचान। नमस्कार, नमस्कार, फेरि पनि नमस्कार, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी कार्यक्रममा विभिन्न ठाउँबाट दोहोरी गाउनका लागि र अनुगमनमा रहनुको लागि पाल्नुहुने सम्पूर्ण साथीहरू लगायत हाम्रो नमस्ते नेपाल टिम र अपरेटिङमा रहनु हुने साथी र मेरो सहयोगी मित्र अशोकजीलाई पनि म सञ्चालिका माया श्रेष्ठको तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। र साथीहरू हाम्रो साथीहरू प्लिज आफ्नो माइक म्युट गरेर बसिदिनुहोला, धन्यवाद। र हाम्रो साप्ताहिक कार्यक्रम अनुसार सदाको शनिबार रमाइलो शनिबार चाहिँ आजको शनिबार पनि हामीले रमाइलो भाका लिएर यहाँ साथीहरूको सामु उपस्थित भइसकेका छौँ। र अब हामीले साथीहरू आफ्नो माइक चाहिँ म्युट गरेर बसिदिनुहोला, धन्यवाद। र अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। र साथीहरू सुरुमा एउटा जानकारी पनि दिँदैछु म। र अब हाम्रो यो नमस्ते नेपालको कार्यक्रम रेडियो प्राइसबाट पनि दैनिक बज्ने गरेको हुनाले गर्दा हजुरहरूले आफ्नो माइकलाई चाहिँ प्लिज म्युट गरेर हामीलाई यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू अबको समय भनेको मैले दीपकजी सरी अशोकजीलाई दिँदैछु। अशोकजी नमस्कार। हेलो,
हजुर मायाजी नमस्कार।
नमस्कार अनि हजुरलाई स्वागत छ। अब हामीले दुईजना मिलेर यो कार्यक्रमलाई अगाडि बढाउनै पर्छ। ल अबको समय हजुरको हुनेछ र धन्यवाद।
हस् त धेरै धेरै धन्यवाद। मेरो साथमा साथ हातमा हात मिलाएर आज आइसक्नु भएको छ माया श्रेष्ठ, त्यस्तै गरी सञ्चालक म अशोक कार्की भने तपाईँहरूमा आज आइसकेको छु यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारमा भने तपाईँहरू पनि दोहोरी प्रेमी रहनु भएको छ र तपाईँहरूले पनि मिठो मिठो प्रस्तुति लिएर पक्कै पनि आउनु भएको छ र सम्पूर्ण यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने महानुभावहरूमा म अशोक कार्कीको सन्ध्याकालीन नमस्कार पनि भन्न चाहन्छु र आजको हाम्रो दोहोरी रहेको छ र हरेक शनिबार चाहिँ हामीले दोहोरी पनि राख्ने गरेको छौँ र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रममा आज रहेको दोहोरीको भाका चाहिँ लाइछौ बेसन चिन्न नि नसक्ने रहेछ फेसन भन्ने रहेको छ र साथीहरू र त्यसै गरी अन्य साथीहरूले यो भाकालाई अलिकति अप्ठ्यारो मान्नुहुन्छ भने अर्को हाम्रो पुरानो भाका पनि रहेको छ, टाढै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्न गाह्रो भो वल्लो हो कि पल्लो भन्ने भाका पनि रहेको छ। साथीहरू तपाईँहरू पनि तम तयारको साथ आइसक्नु भएको छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी। तपाईँहरूले आफ्नो प्रस्तुति राख्नको लागि फटाफट नाम दिएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा पनि राखेको छु र म तपाईँहरूलाई छोटो जानकारी पनि गराउन चाहन्छु। यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुँदा सर्वप्रथम त तपाईँहरूले आफ्नो माइक्रोफोन चाहिँ म्युट गर्न नभुल्नु होला र सर्वप्रथम यो नियम रहेको छ भने त्यस्तै गरी दोस्रो नियम रहेको छ, तपाईँहरू यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नु हुँदाखेरि आफ्नो असली फोटो र असली नाम चाहिँ अवश्य राख्नुहोला। तपाईँहरूको शुभ नाम नै हामीलाई बोलाउनको लागि अति राम्रो र सुन्न सुगन्ध थपिए जस्तो हुनेछ भन्दै पनि अब कार्यक्रम अहिले जति पनि साथीहरूले सुनिरहनु भएको छ रेडियो प्रयास र तपाईँहरूले पनि रेडियो प्रयास सुन्न सक्नुहुन्छ www.radioprayas.com लगन गरेर भने त्यस्तै गरी आजको यस कार्यक्रमलाई चाहिँ लाइभ ब्रोडकास्ट गरेर वन्दना सेडाईजीले सहयोग गर्नु भएको छ भने त्यस्तै गरी अपरेटरमा रहेर वन्दना सेडाईजीले नै सहयोग गर्नुभएको छ र अन्य अनुगमन टोलीले हामीलाई अनुगमनमा रहेर सहयोग पनि गरिरहनु भएको छ भन्दै अब म कार्यक्रमलाई पनि फेरि अगाडि बढाउनको लागि माया श्रेष्ठजीलाई नै म सुम्पिन चाहन्छु। माया श्रेष्ठजी।
हजुर अशोकजी धेरै धेरै धन्यवाद, सल्लाह सुझाव दिनुभयो त्यसको लागि धन्यवाद भन्दै अब साथीहरूले र एउटा कुरा के छ भने हाम्रो रेडियो प्रयासमा जम्मा 1 घन्टाको कार्यक्रम बज्ने गरेको छ र हामीले कार्यक्रम नमस्ते नेपालको कार्यक्रम भनेको 1 घन्टा 30 मिनटको हुनेछ र भोलि ठिक 2 बजे 2:30 बजे रेडियो प्रयास सुन्नुहुने साथीहरूले कुनै साथीहरूले मैले राखेको प्रस्तुति चाहिँ मैले सुन्नु पाएन भनेर गुनासो गर्नुहुन्छ होला भनेर मैले सूचना गरेको छु। र साथीहरू कोही बेला त्यस्तै त्यस्तै परिन्छ, कोही बेला अलिकति बढी बजिन्छ भने कोही बेला अलिकति कम हुँदाखेरि लास्टमा जाँदाखेरि लास्टको साथीहरूको प्रस्तुति नआउन पनि सक्छ, त्यसको लागि हामी क्षमा चाहन्छु। र अब हामीले कार्यक्रम सुरु गर्नै पर्छ होला होइन अशोकजी?
हजुर, पक्कै पनि मायाजी, कार्यक्रमलाई त अगाडि बढाउनै पर्छ हामीले। अब कार्यक्रमको समय पनि होइन हामीबाट अगाडि क्रमशः रूपमा बढ्दै गइरहेको छ र साथीहरू पनि आफ्नो प्रस्तुति राख्न आतुरी भइसक्नु भएको छ मायाजी। अब हामी पनि हातमा हात साथमा साथ मिलाएर अगाडि बढाउँ है त कार्यक्रमलाई।
हस्, धन्यवाद। र भाका थाहा पाइसक्नु भएको छ, लाइछौ बेसना चिन्नानी नसक्ने कस्तो फेसना भन्ने र डाँडै फुर्के सल्लो मायाको गाउँ त चिन्यो घर चिन्नै सकेन ओल्लो हो कि पल्लो भन्ने यो दुईटा भाका रहेको छ। साथीहरूलाई जुन चाहिँ भाका हजुरहरूलाई सजिलो लाग्छ त्यही भाका गाउन सक्नुहुनेछ र यदि हजुरहरूले आफ्नो जोडी बनेर आउनुभएको छ भने हामीलाई म्यासेज बक्समा म्यासेज गरिदिनु होला, हामीलाई एकदम सजिलो हुनेछ। साथीहरू कसको माइकबाट एकदमै डिस्टर्ब आइरहेको छ, प्लिज माइक म्युट गरिदिनु होला, धन्यवाद। र भन्दै अब हामीले एक टिमको समय चाहिँ राखेको छ 15 मिनट र कुनै साथीहरूको नाम नआउने, नाम आयो भने हामीले 15 मिनटमा उहाँलाई रोक्नु पर्नेछ र कुनै साथीहरूको नाम आएन भने उहाँले नै कन्टिन्यू जानुहुनेछ भन्दै अब मैले सुरु गर्न गइरहेको छु। अब नामै बोलाउनुपट्टि लागौँ है त। अब मैले सुरुमा नाम बोलाउँदाखेरि र साथीहरू गत हप्ता पालो नपाउनु हुने साथीहरूलाई हामीले आजको हप्ता सुरुमा पालो दिने भन्ने राखेको छौँ र अब हामीले सुरुमा बोलाउन गइरहेको छु शान्ति खनाल। शान्तिजी नमस्कार।
हजुर नमस्कार मायाजी, नमस्कार।
नमस्कार अनि हजुरलाई स्वागत छ हाम्रो यो रमाइलो दोहोरी चौतारीमा र हजुरले सबै कार्यक्रमको बारेमा थाहा पाइसक्नुभयो होला। दोहोरी आउँछ है हजुरलाई?
अलिअलि आउँछ।
अलिअलि गर्दै धेरै हुने हो सिक्थे त होइन?
अलिअलि आउँछ।
ल, आज अस्तिको हप्ता हजुरले पालो पाउनु भएको थिएन र मैले सुरुमा बोलाएँ। यसै गरेर हामीले मिलाएर लानेछौँ साथीहरू, पालो पालो गरेर। अनि अब हजुरलाई साथ दिनको लागि म नाम हेर्न गइरहेको छु। यहाँ ओमजीलाई नै म बोलाउन गइरहेको छु। उहाँको अलिकति टाइम अभावको कारणले गर्दाखेरि मैले सुरुमा पालो दिन गइरहेको छु साथीहरू। ओमजी नमस्कार।
नमस्ते मायाजी, नमस्ते हजुर।
हजुर नमस्कार अनि हजुरलाई स्वागत छ हाम्रो यो रमाइलो दोहोरी चौतारीमा र भाकाहरू त थाहा पाइसक्नुभयो होइन?
हजुर मायाजी, मैले थाहा पाएँ।
ल, अब शान्ति खनाल र हजुरको टिमलाई हामीले मिलाइदिएको छौँ र अबको समय भनेको हजुर र शान्तिजीको हुनेछ र रेडियो प्राइसमा पनि हजुरहरूको सुरुवातमै हजुरहरूको टिमको हुनेछ र 15 मिनटसम्म हजुरहरूले गीत आफ्नो दोहोरी गाउन सक्नुहुनेछ भन्दै अब हजुरहरूले सुरु गर्न सक्नुहुनेछ। धन्यवाद।
हस् धन्यवाद मायाजी।
हजुर
नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्न आउने सम्पूर्ण दोहोरी प्रेमी मित्रहरूलाई म सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र हजुरहरू सबै यसरी यो दोहोरी गीतलाई मन पराएर यसरी हाम्रो बीच आइदिनु भएको छ र हामी कोसिस गर्छौँ हजुरलाई मिठो कोसेली पस्किनलाई, त्यसको लागि धैर्य भएर सुनिदिनु होला र साथीहरूले कृपया माइक म्युट गरेर सुनिदिनु होला भनेर म हजुरहरू समक्ष अनुरोध गर्न चाहन्छु। शान्तिजी, यो डाँडै फुर्के सल्लोमा गाउँ या हामी यो लाइछौ बेसनामा गाउँदा ठिक हुन्छ भन्नुहोस्?
हजुर, लाइफो वेसनामा गाउने। सर्वप्रथम त नमस्कार सबै साथीहरूलाई। ओमजीसँग अब आए पनि नआए पनि म ट्राई गर्छु गीत गाउनको लागि। सबैजनाले सुन्नुहोला माइक म्युट गरेर। सुरु गर्नु ओमजी।
हे महिनौ भयो दोहोरीमा धाएको छु धाउँदा धाउँदा, हे शान्तिलाई पाएको छु लाइछौ बेसाना, लाइछौ बेसाना, चिन्न नसक्ने तिम्रै फेसाना, दोहोरी धाएको छु धाउँदा धाउँदै, हे शान्तिलाई पाएको छु लाइछौ बेसाना, हे लाइछौ बेसाना, चिन्न नसक्ने तिम्रो फेसाना, लाइछौ बेसाना, चिन्न नसक्ने कस्तो फेसाना।
हे घर राम्रो ढुङ्गाले छाए उही पुरानो, ओम सोल्टी भेटाए लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसन। ढुङ्गाले छाए उही पुरानो, ओमजीलाई भेटाए लाइछु बेसना, लाइछु बेसना, चिन्न नै नसक्ने आइछ फेसन।
हे पछि तिमी हुन्छौ कि बैगुनी महिनौ दिनसम्म, हे कहाँ गाथ्यौ खै कुनी लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। हुन्छौ कि बैगुनी महिनौ दिनसम्म, हे कहाँ गाथ्यौ खै कुनी लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने तिम्रै फेसना।
ए ए के ए चपलाको यो मेरो इजी छ, के गर्नु त, कामैमा बिजी छु, लैछौ बेसना, लैछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसन। यो चप्पल इजी छ, के गर्नु त, कामैमा बिजी छु, लैछौ बेसना, लैछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसन।
हे मन परायो भन्दै नि झुल्छौ रे गाउँ बेसीमा, हे निकै नै डुल्छौ रे लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। निकै नै झुल्छौ रे गाउँ बेसीमा, हे साँझमा डुल्छौ रे लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने तिम्रो फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना।
हे यो दुखीलाई सताउनु सतायौ, न फोन गर्यौ न म्यासेज पठायौ, लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसन। सताउनु सतायौ, न फोन गर्यौ न चिठी पठायौ, लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसन।
हे गाइने दाइको त्यो मिठो सारङ्गे धुनामा घन्टी जान्छ, हे उठ्दैन त्यो फोन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। सारङ्गे धुन घन्टी जान्छ, उठाउनु त्यो फोन लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। लाइछौ बेसना, चिन्न नि नसक्ने तिम्रो फेसना।
ए मनको कुरा ग्रुपमा खोल्दैछौ किन ओमजी, यो झुटो बोल्दैछौ, लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नै नसक्ने आइछ फेसन। ग्रुपमा बोल्दैछौ किन ओमजी, यो झुटो बोल्दैछौ लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन।
हे यो शान्तिले साइट हान्न थालेछ छोटो पाए, हे बाल काट्न थालेछ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन। साइट हान्न थालेछ छोटो पाए, हे बाल काट्न थालेछ लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने कस्तो फेसन। लाइछौ बेसन, चिन्न नि नसक्ने तिम्रो फेसन।
ए पानी पर्यो असिना झर्छ मलाई सोल्टी, यस्तै नै मनपर्छ लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन। असिना झर्छ मलाई सोल्टी, यस्तै नै मनपर्छ लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन।
हे के के कुरा भन्दैछन् झिल्के तिल्केले यस्तो फेसन गरेसी नजर लाउँछन् नि झिल्केले लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने तिम्रो फेसन। के भन्छ तिल्केले नजर लाउँछ अब त झिल्केले लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने तिम्रो फेसन। लाइछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन।
ए दैला मुनि त मकै छर्ने तिमीले टाइम, नदेशी के गर्ने लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन। त मकै छर्ने तिमीले टाइम दिँदैनौ के गर्ने लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन।
हे तिमीलाई मैले बोलाउँदा बोल्दैनौ घरमा आउँछु, हे ढोका नि खोल्दैनौ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन। बोलाउँदा बोल्दैनौ घरमा आउँछु, हे ढोका नै खोल्दैनौ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने तिम्रो फेसन। लाइछौ बेसन, चिन्न नि नसक्ने कस्तो फेसन।
ए मेरो कुरा सुन्नु है छिन हामी घरमा थिएनौँ तो दिन लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन। सुन्नु है छिन हामी घर थिएनौँ तो दिन लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन, लाइछौ बेसन, चिन्न नै नसक्ने आइछ फेसन।
हे कति राम्रो तस्बिर ढोकामा टाँसी थ्यौ भित्र अर्कै, हे सँगसँगै बसी थ्यौ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने तिम्रो फेसना। तस्बिर टाँसी थ्यौ भित्र अरू, हे कोही सँगै बसी थ्यौ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना।
हेर सोल्टी तिम्रो भर पर्दिन झुटको खेती, म कहिल्यै गर्दिन लाइछौ व्यसन, लाइछौ व्यसन, चिन्न नै नसक्ने आइछ फेसन। तिम्रो भर पर्दिन झुटको खेती, म कहिल्यै गर्दिन लाइछौ व्यसन, लाइछौ व्यसन, चिन्न नै नसक्ने आइछ फेसन, लाइछौ व्यसन, चिन्न नै नसक्ने आइछ फेसन।
हे यो शान्ति त के साह्रो बेसारे घरमा बोलाई, हे बेसीमा झरी लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। के साह्रो बेसारे घरमा बोलाई, हे बेसीमा झरझरे लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना।
ए सबै गए म अझै गइन तिमी जस्तो, बेसारे म छैन लाइछौ व्यसन, लाइछौ व्यसन, चिन्न नै नसक्ने आइछ फेसन। म अझै गइन तिमी जस्तो, बेसारे म छैन लाइछौ व्यसन, लाइछौ व्यसन, चिन्न नै नसक्ने आइछ फेसन।
हे ताला चाबी तिम्रै नै हातमा सँगै बस्न, हे आएको थिएँ साथमा लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। तिम्रै नै हातमा सँगै बस्न आएको थिएँ साथमा लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने कस्तो फेसना। अशोक ब्रदर, हजुरबाट माइक खुलेछ।
हजुर, धेरै धेरै धन्यवाद ओमजी। हजुरहरूलाई मैले बिचमा रोक्न गएँ किनभने यहाँ धेरै साथीहरूले नाम सक्नु भएको छ ओमजी, यसको लागि क्षमा चाहन्छु। तपाईँहरूले एकदम मिठो प्रस्तुति राख्दा राख्दै बिचमा रोक्न गएकोमा क्षमा प्रार्थी चाहन्छु ओमजी, धन्यवाद। अहिले सुनिरहनु भएको छ तपाईँहरूले रेडियो प्रयास र रेडियो प्रयास सुन्दै गर्नुहुने साथीहरूलाई म जानकारी गराउँछु। अहिले शान्ति खनाल हुनुहुन्थ्यो हाल इजरायलबाट भने, त्यस्तै गरी ओम गुरुङ हुनुहुन्थ्यो टक्स एन्ड साइकसको आइसल्यान्डबाट हुनुहुन्थ्यो भने उहाँहरूले मिठो प्रस्तुति राखेर गइसक्नु भएको छ भने म अब त्यस्तै गरी अर्को साथीलाई पनि यहाँ स्वागत गर्न चाहन्छु र मैले यहाँ साथीबाट यो माइक्रोफोन अन भइरहेको छ, यहाँ हुनुहुन्छ पुरी शेर्पाजी। पुरी शेर्पाजी, हजुरलाई स्वागत छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साथी चौतारीमा। हेलो,
नमस्ते। हेलो।
नमस्ते, हजुर नयाँ हुनुहुन्छ?
हजुर, नयाँ।
हजुरलाई म एउटा जानकारी गराउन चाहन्छु कि यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा तपाईँ पाल्नुहुँदा सर्वप्रथम चाहिँ तपाईँले आफ्नो माइक्रोफोन म्युट गर्न नभुल्नु होला र हजुरले छोटो परिचय दिन सक्नुहुनेछ पुरी शेर्पाजी।
म हाल दुबईबाट।
हजुर,
कागज काम गर्दैन जस्तो लाग्यो।
कागज कहाँ ल्याउनु?
हेलो।
हजुरको नेपाल घर कहाँ पर्यो होला?
दोलखा।
धन्यवाद। र पुरी शेर्पाजी, हजुरलाई म आउनु पालो आउँदछ, माइक्रोफोन
ल्याउनु पहिला त ल्याएको थियो।
गोम्बो हो कि हेर्थ्यो।
ए
तपाईँले होइन नियम पालना अनिवार्य पनि पालना गर्नुपर्नेछ, किनभने तपाईँको एउटा माइक्रोफोन अन हुँदाखेरि सारा सम्पूर्ण साथीहरूले अहिले रेडियो प्रयास सुनिरहने साथीहरूले पनि डिस्टर्ब सुनिरहेको हुन्छन् र तपाईँहरूले यहाँ साथीहरूले राख्नुभएको प्रस्तुतिमा अवरोध पुग्न जान्छ। त्यसै कारणले तपाईँले माइक्रोफोन म्युट गर्नु होला है त। धन्यवाद पुरी।
हाल खै आउँछ खानै हुँदैन।
हस्।
हिजो अस्ति पहिलो दिन थियो, आज खै।
र कार्यक्रम अगाडि बढाउन गइरहेको छु।
3 बजीसम्म हाम्रो राख्दैन।
धन्यवाद। अहिले म उत्तमजीलाई स्वागत गर्न चाहन्छु, उहाँ नेपालबाट हुनुहुन्छ। हेलो उत्तमजी,
नमस्ते हजुर,
हेलो हेलो उत्तम प्याकुरेलजी, हजुरलाई स्वागत छ।
हेलो
धन्यवाद दाइ।
हेलो उत्तम।
हेलो, धन्यवाद दाइ।